नमस्ते, म केहामी परियोजनामा काम गर्ने प्रोजेक्ट एक्सन अफिसर रोशनी हो। अनि आज त्यो अब हजुरसँग धनगढीमा दोस्रो इन्टरभ्यू रिटर्नी कोरियामा काम गरेपछि फर्केका रिटर्नीहरू त्यो इन्टरभ्यू गर्ने समय यस्तै बनाएको छ। अनि तपाईँको आफ्नो परिचय दिन सक्नुहुन्छ?
नमस्ते, म कमल सिंह, 5 वर्ष कोरिया काम गरेर आएको हो। यहाँ चाहिँ झ्याल ढोका युपिभिसीको काम र ब्लकको काम गरिरहेको छु अहिले। ठिकै छ भनौँ सबै।
कहिले गएर कहिले फर्किनु र के के काममा जानुभयो त्यो पनि भनिदिनुहोस्।
म 2011मा पास भयो, तर 13मा गएको हो। 13मा चाहिँ एग्रिकल्चर
कृषि
कृषिमा गएको हो, खेङ्गिदोमा।
경기도मा।
अनि 2017को लास्टमा म रिटर्न भयो, 2 महिना अगाडि नै आइहालेँ। आउने बित्तिकै 3 महिनाभित्र त्यो फेप्तोल कम्पनी, ब्लक कम्पनी खोलेँ मैले। यो सब ट्रेडिसनल हो। अब आधुनिक मेसिन थियो।
ओ त्यही त, मजाले होइन, मसिनमा त्यो हालिदियो भयो,
यसमा अलिक बढी पोख्नु हुन्छ होइन।
नफुट्दा रहेछ नि यार।
प्रेसर धेरै हान्नु।
गरम छैन?
हजुर, गरम
गरम छैन?
गरौँ भारी।
ए भारी, हल्का छ।
अलि हल्का छ।
यो 4 किलो हुन्छ एउटा, 4 किलो।
4।
एउटा 4 किलो।
यही छ नि, यही त हो।
के भन्नु, झ्याला त्यही भन्नु परेन होइन।
केही भन्नु पर्दैन, ठिकै छ।
अब यो चाहिँ अघि त्यहाँ बनाएको थियो भाइब्रेटरमा बन्ने हो होइन।
हजुर।
अब यसमा चाहिँ सरकारी काममा भन्दा पनि घरहरूमा बढी जान्छ क्या यो भाइब्रेटर चाहिँ बन्ने हो।
बाटोमा त्यो हो स्पेसल होइन,
यो चाहिँ बाटो
झ्याल झ्याल। हजुर।
त्यो दुइटै उहाँको हो।
18मा अनि त्यो खोलेको 4 वर्षपछि यो युपिभिसी कम्पनी खोले हो। अनि रिटर्न ठिकै छ,
अनि फर्केपछि त्यो रेस्ट गरेको छैन, सिधै काम गर्नुभयो?
छैन, एकदम फास्ट। 2 महिना पनि रेस्ट गरेन मैले,
2 महिना मात्रै रेस्ट गरेपछि त्यो ब्लकको काम।
काम सुरु गरेँ।
अनि कम्पनीमा काम गर्नुभयो कि आफै खोलेर व्यवसाय खोलेर?
आफै खोलेर गरेको।
हजुर हजुर।
त्यतिखेर आउँदाखेरि तेजीकमको पैसा थियो मसँग, अनि त्यही पैसा लगाएर काम गरेको।
हजुर हजुर हजुर। अनि कसरी यो ब्लक र त्यो झारको काम सुरु गर्नुभयो? किनभने त्यो कोरियामा गरेको काम कृषि हो, तर यही अहिले गर्ने काम फरक हो, त्यही भएर जिज्ञासा भयो।
फरक हो। म कोरियामा हुँदाखेरि मेरो एउटा दाइ यस्तै फेप्तोल कम्पनीमा काम गर्नुहुन्थ्यो।
हजुर,
अनि कोरियामा, अनि चिनेको मेरै गाउँको।
कोरियामा कि नेपाल? हजुर हजुर हजुर, चिनेको नेपाली भाइले? हजुर हजुर।
अनि भ्याकेसन बनाउँदा म त्यहाँ गएको थिएँ, अनि त्यहाँ देखेको थिएँ मैले। तर इन्टरलक पिछाउनेवाला होइन, घर चिन्ने र अरू अरू भन्थ्यो फेप्तोल आइटम सबै त्यहाँ देखाएको थिएँ। अनि पछि मैले यस्तै नेपालमा पनि हुन्छ जस्तो सोचेको थिएँ। यहाँ आएर नि एउटाले खोलेको पनि देखाएको थिएँ क्या मैले, पहिला नै देखाएको थिएँ। अनि चल्छ होला भनेर पैसा पनि थियो, अनि सुरु गरेको त्यसको त्यसरी गरेर हो।
पैसा थियो तर अनुभव थिएन, अनि त्यो व्यवसाय सुरु गर्दा गाह्रो थिएन?
अनुभव थिएन, गाह्रो थिएन त्यतिखेर, कम्पिटिसन खासै थिएन, एक दुईजनाको मात्रै थियो धनगढीमा।
यो धनगढीमा? हजुर हजुर।
अनि तर मलाई चाहिँ म गर्छु होला भन्ने जस्तो लागेको थियो, किनकि मेहनत गरेर सिकेर आएको थिएँ नि त म, अरू कुराहरू चाहिँ त्यो नसिके पनि। अनि त्यसरी नै गरेको राम्रो भयो।
सुरुमा हजुरले व्यवसाय सुरु गर्नु हुँदाखेरिको चुनौतीहरू चाहिँ के के सामना गर्नुभएको थियो?
त्यतिखेर त धेरै थियो। त्यतिखेर के थियो भने सबभन्दा त मार्केट थिएन मेरो, म नयाँ थिएँ सुरुमा। अब त्यस्तो अब म ग्रामीण भेगबाट आएको हो त, गाउँबाट, बजारमा खासै चिन्दैन थिएन, यस्तो स्कोप गाउँमा हुँदैन, बजारमै थियो, मान्छे बजारमा कोही चिनेको थिएन। अनि धेरै गाह्रो भयो, धेरै 6 महिना त गाह्रो भयो मलाई, आफ्नो पैसा सकिसकेको थियो, मार्केटमा माल गएन, गाह्रो भएपछि बिस्तारै बिस्तारै ठेकदारलाई समातेँ मैले। मेरो माल चाहिँ राम्रो थियो, सस्तो पनि दिएँ मैले। अनि ठेकदारले मन परायो, सबै कुराहरू पास भएर त्यसपछि चाहिँ कहिल्यै गाह्रो भएन। 6 महिनासम्म चाहिँ गाह्रो भयो, त्यसपछि गाह्रो भयो, 6 महिना स्ट्रगल गरेँ, त्यसपछि चाहिँ पिकअप लगिहाल्यो।
पहिला 6 महिना मात्रै गाह्रो भएको।
पैसा सके पनि मेरो भाइहरू दुईवटा कोरियामा थियो, दाइ र भाइ, उनले हेल्प गरे, पैसा पठाइराखे, अनि राम्रो भयो।
सहयोग गरिदिनु भयो।
त्यसपछि
त्यही भएर व्यवसाय गर्दाखेरि त्यो ब्याङ्कबाट त्यो लोन लिन परेन।
परेन, सुरुमा लगेन, पछि पछि चाहिँ अब लोन पनि चाहिन्छ होला भनेर यो काम गर्दाखेरि चाहिँ पछि लगेँ।
हजुर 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 हजुर। अनि पेब्याक गर्नुभयो?
अहिले त ब्याङ्कको फाइनल भइसक्यो, केही छैन, लोन छैन।
हो, पैसा धेरै कमाएर प्रफिट धेरै आयो र।
कमाइसक्यो, धेरै त छैन तर कमायो। अब मैले कोरिया जानु पर्दैन।
बधाई छ। एकदम राम्रो केस हो, राम्रो त्यो फर्केपछि स्टेबल जिन्दगी बनाएको राम्रो केस छ। अनि त्यो पहिलो ब्लक बनाउने काम गर्नुभयो, त्यसपछि यो झ्यालको पनि खोल्नु, त्यो व्यवसाय खोल्नुभयो, अनि कसरी झ्याल पनि त्यो व्यवसाय गर्नुभयो?
यो झ्याल कम्पनीमा मेरो दाइले गर्नुहुन्थ्यो।
हजुर, आफ्नो दाइले?
मेरो आफ्नै दाइ, दाइको कम्पनीमा पनि म भिजिटमा गएको, सन्नाममा घुम्न गएको, त्यहाँ देखाएको थिएँ।
हजुर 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 हजुर।
अनि यो चाहिँ नेपालमा चल्छ भन्ने मलाई वहीँ कन्सेप्ट भइसकेको थियो, तर मसँग आइडिया थिएन यसको, दाइसँग थियो। दाइको भिजा धेरै बाँकी थियो त्यहाँ।
कोरियामा काम गर्ने दाइले झ्यालको काम गर्नुभयो।
दाइले त्यस्तै यूपिभिसीमा थेजनमा।
ओ हजुर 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 हजुर
अनि उहाँ आउनुभयो त्यसपछि भिजा सकेर।
हजुर हजुर।
अनि हामीले त्यतिखेर ऊ थियो, लकडाउन लागेको थियो। अनि लकडाउनमा अब जानु पाएन, एक वर्ष रोकियो यतै।
हजुर।
अनि त्यसपछि अब यो खोलाउन भनेर त्यसपछि हामीले यो खोलेको। अनि यो खोलेको 6 महिनापछि दाइको फेरि भिजा आयो, कोरिया जाने भिजा आयो।
कोरिया जाने?
त्यतिखेरसम्म हामीले सिकिसकेको थियो। अनि दाइ जानुभयो, अहिले हामी गरिरहेको छौँ। त्यसमा पनि धेरै राम्रो छ।
अनि दाइ अहिलेसम्म कोरियामा त्यो झ्यालको काम गर्नुहुन्छ, अनि त्यो स्के कि त्यो अनुभव त्यो के त्यो त्यही भएर अब सहयोग गर्न सक्नुहुन्छ दाइले तपाईँलाई, अनि त्यो एकदम त्यो युजफुल छ, हेल्पफुल छ।
कोरिया हुनुहुन्छ, यसमा गर्नुहुन्छ, सेयर गर्नुहुन्छ एकदम हेल्पफुल एकदम।
राम्रो, बधाई छ।
केही गाह्रो भयो भने हामीले नजानेको सोध्यो भने भनिदिनुहुन्छ।
हजुर। अनि तपाईँले भनेको पहिलो 6 महिना गाह्रो थियो, तर 6 महिनापछि त्यति गाह्रो थिएन, अनि अरू समस्या थिएन अहिलेसम्म?
अहिलेसम्म त्यसपछि कहिल्यै समस्या आएन। मैले धेरै मान्छेहरू चिनिसकेँ ठेकदारलाई, कोही कोही त नराम्रो हुन्थ्यो, तर राम्रो राम्रो ठेकदार छानेर काम गर्यो, पैसा फसेन। अनि त्यसपछि अब लोन पनि थिएन, त्यसपछि सजिलो भयो, गाह्रो भएन।
अनि यसरी झाल र ब्लक बनाएर मात्रै धनगढीमा बेच्नुहुन्छ कि अरू ठाउँ कि अरू देश पनि?
धेरै धनगढीभन्दा बाहिर पनि धेरै बेच्छु म।
कता कता?
सुर्खेतसम्म गएछ मेरो सामान, सुर्खेत, महेन्द्रनगर, अनि बझाङ, पहाडी
सबै नेपाल हो, यो नजिकै धनगढी नजिकै।
हजुर 7 जिल्लामा जान्छ।
अनि त्यो निज धेरै छ त्यो चाइना यस्तै ब्लक डिमान्ड हजुर।
डिमान्ड धेरै छ, धेरै छ डिमान्ड। तर अब कम्पिटिसन पनि छ अहिले चाहिँ, अनि डिमान्ड पनि छ। जसले राम्रो बनायो त्यसैको सामान जाने पनि सस्तो राम्रो जसले
अनि यो झारको काम गर्ने कर्मचारी र त्यो ब्लकको काम गर्ने कर्मचारी कतिजना थियो हो?
25 जना जति छ सर,
सबैजना टोटल?
टोटल 25 जना छ।
अनि बिहानदेखि त्यो दिउँसोसम्म काम गर्नुहुन्छ?
हजुर।
अनि यस्तो कुरा सोध्नु सक्छ, त्यो यस्तै व्यवसाय गर्दाखेरि पैसा कति खर्च गर्नुभयो, तर अप्ठ्यारो लाग्यो भने नभन्नुहोस्।
नै केही छैन।
हजुर।
मैले त बलकमा त अघि भनिहालेँ, मसँग तेजी कम थियो 6-7 लाख
हजुर, 6-7 लाख रुपियाँ।
रुपियाँ।
हजुर हजुर हजुर।
त्यतिखेर कतै 100 मानौँ भयो 100 मानौँ।
600만 원।
अनि त्यतिखेर त त्यति धेरै प्रब्लम पर्दैन, आउँ जरुरत थिएन पैसाको खोल्दाखेरि। अहिले चाहिँ सबै कुराहरू महँगो छ। मैले त 6 वर्ष अगाडि खोलेको हो नि त, त्यतिखेर मैले लगभग 10 लाख नेपाली जति खर्च गरेको थिएँ बलकमा।
हजुर हजुर। हजुर हजुर।
अनि यसमा चाहिँ यो खोल्दाखेरि चाहिँ हामीलाई 40 लाख जति लाग्यो।
4 40 लाख।
20 लाखको चाहिँ मेसिन हो, अरू 20 लाख सामान ल्याउन लाग्यो।
हजुर हजुर।
सर, यसैमा मेसिनको कुरालाई जोड्नु है, हजुरको त्यहाँ युपिभिसीको त्यो मेसिनहरू सायद चाइनाबाट इम्पोर्ट गर्नु है, त्यसमा बिग्रिने समस्या आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ बिग्रिने?
हजुर, चाइना सबै। टेक्निकल मेसिनहरू चाहिँ इन्डियाबाट आउँछ।
हजुर,
यो चाहिँ हामीले इन्डियाको थ्रोबाट ल्यायो हो, चाइनाबाट उनीहरूले सामान ल्याए, एसेम्बल इन्डियाले गर्यो अनि हामीलाई बेचेको हो।
हजुर।
अनि बिग्रियो भने उनीहरूले मान्छे पठाइदिन्छ।
तुरुन्तै आउँछन् कि टाइम लाग्छ?
नै दुःख त पाइन्छ, तुरन्त त उनीहरू आउँदैन।
दुःख पाइन्छ है,
कहिलेकाहीँ यतै नेपालतिरै परेको भए तिनीहरू बिग्रेको बेला आउँछन्, नत्र चाहिँ वेट गर्नुपर्छ।
जस्तै कति जति लगाइदिन्छ कहिलेकाहीँ
हप्ता 2 हप्ता महिना दिन पनि लगाउँछ।
है।
हाम्रो चाहिँ बिग्रेको छैन, मैले अरूबाट सुनेको, हामीलाई सामान दिने मान्छेले त्यसले भन्दै थियो टाइम लाग्छ भन्दै
हजुर। तपाईँलाई मसिनहरू राम्रोसँग व्यवस्थापन गरेर त्यो बिग्रेको छैन होला?
थियो। छैन छैन, चाइनिज मेसिन चाहिँ बिग्रिन्छ तर हाम्रो बिग्रिएको छैन।
हजुर।
अब तपाईँहरू दिनुहोस् राम्रो मेसिन हामीलाई, नबिग्रिने मेसिन दिनु। कोरियन मेसिन राम्रो हुन्छ अरे दाइले भनेको हो त, बिग्रिँदैन, जर्मनबाटै कहाँबाट मगाउँछन् रे, अनि राम्रो हुन्छ अरे कोरियन मेसिन।
हजुर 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 हजुर। हस् हस् हस्। अनि त्यो यस्तै व्यवसाय गर्दाखेरि त्यो सरकारलाई त्यो के अप्लाई, त्यो के डकुमेन्ट दिनुपर्छ, के त्यो अप्लाई गर्नुपर्छ, यस्तै प्रोसेस गाह्रो छैन?
प्रोसेस छैन अहिले त, सरकारले धेरै सजिलो गरिदिएको छ उद्योग धन्दा खोल्नेहरूलाई, दर्ता गर्नलाई सजिलो छ।
हजुर।
अब बाँकी अरू प्रोसेसिङ त झन्झटिलै छन्, सामानहरू सबै इम्पोर्ट गर्नुपर्छ, त्यसमा झन्झटिल छ भन्सारमा। अनि अरू नेपाल सरकारले के गर्छ त्यति नै हो भन्ने भनेको।
अनि ट्याक्सको गाह्रो छैन? ट्याक्सको समस्या धेरै?
ट्याक्सको अब धेरै गाह्रो छ भन्ने नभन्ने, अब ट्याक्स तिरेर हुन्छ हामी, अनि ट्याक्स तिरे अनुसारको सरकारले त्यस्तो धेरै केही गरे आउँदैन होइन, तर तिरे चाहिँ रहेको हुन्छ, गाह्रो छैन भनौँ, ट्याक्स त तिर्नै पर्छ।
अनि त्यो अहिले त्यो प्रफिट कति आउँछ सोध्न सक्छ, तर अप्ठ्यारो लाग्यो भने भन्नु पर्दैन।
नै मैले भनिहालेँ, मैले कोरिया जानु पर्दैन भने नि।
हजुर। त्यही भएर धेरै पैसा कमाउनुहुन्छ होला सोधेको, गेस गरेको।
अब मैले दुइटै कम्पनीबाट कमाउँछु मैले,
हजुर हजुर।
सब काटेर पनि दिनमा म 10,000देखि 15,000 कमाइ हुन्छ।
15,000 रुपियाँ।
60 जना।
राम्रो राम्रो राम्रो।
4-5 लाख कमाइ हुन्छ भनौँ।
अब यस्तै किसिमको काम फ्युचरमा त्यो भिजन धेरै छ, कस्तो?
अब काम गर्दै जाँदा भिजन त आइहाल्छ होइन।
उम्,
अब अहिले त मसँग त्यत्रो धेरै जनशक्ति पनि छैन, मान्छे छैन मेरो आफ्नो गर्ने मान्छे। तर अब अरू अरू काम पनि छ धेरै गर्न जस्तो। हामी त कोरिया गएर आएको हो नि त, उताको जस्तो यता पनि गर्न सकिन्छ जस्तो लाग्छ।
उम्,
अब अहिले त मार्केट पनि छैन, उताको जस्तो सानो त हुँदैन।
उम्,
अनि तर भिजन छ, अरू कुराहरू पनि काम गर्दै जाँदा अरू गर्ने मन लाग्छ।
उम्,
अनि त्यो ब्लक कम्पनीमा त्यस्तो भयो, पुल्सका नालाहरू बनाउने अरू धेरै कुराहरू छन् होइन, त्यसमा राम्रो छ।
उम्।
काम पनि छिटो हुन्छ, सबैलाई गर्नु सरकारलाई पनि सजिलो, रियुज पनि हुने भयो।
उम्,
अहिले जस्तै यहाँ नाला बनेको छ, पुरानो ढलान गरेको सब तोडेर फाल्यो होइन, यदि त्यो बनाएको भए रियुज अर्को ठाउँमा युज हुन्थ्यो क्या त्यो।
उम्, उम्,
अहिले मान्छेहरूलाई त्यति धेरै थाहा छैन यहाँ, तर एक दुईजनाले बनाए पछि चल्यो भने त्यो चल्छ पछि।
उम्,
मलाई चाहिँ त्यसमा अलिक इन्ट्रेस्ट छ।
उम्। अनि तपाईँले इपिएस मार्फत कोरिया गएर आएको रिटर्नी हो।
हजुर।
अब त्यो इपिएस त्यो सिस्टममा दुईचोटि जाने चान्स छ, अनि तपाईँ मात्रै एकचोटि किन?
म त नजाने भनेर आएको, नेपालमै गर्छु, जे गर्छु नेपालमै गर्छु। एग्रिकल्चरमा धेरै गाह्रो हुन्छ कोरियामा होइन,
त्यो उत्पादनभन्दा गाह्रो छ कृषि?
गाह्रो छ कृषिमा धेरै गाह्रो, ड्युटी our धेरै, स्यालेरी कम, बाहिर इन्डोर आउटडोरमा गर्नुपर्ने, जाडोमा जाडो हुने, गर्मीमा गर्मी हुने।
हजुर। उम्, उम्,
अनि यति मिहिनेत गरेपछि नेपालमा बनाइन्छ होला जस्तो लाग्थ्यो।
उम्,
अहिले त्यति गरेर त्योभन्दा कम गर्दैछु यहाँ, तर राम्रो भइरहेछ।
उम्, उम्। अनि कोरियामा काम गर्दाखेरि अरू समस्या, अरू गाह्रो के थियो?
कोरियामा त्यसै गाह्रो त के होइन, ड्युटी our बढी हुनेले गाह्रो हो, नत्र त ठिकै हो सबै।
हजुर हजुर।
कोरियामा काम गरेपछि पैसा मिल्थ्यो, मेहनत गर्ने बानी परेको छ त्यहाँ गएर।
उम्, उम्, उम्,
ठिकै छ कोरिया, त्यस्तो अरू गाह्रो त के लागेन,
उम्। अनि तपाईँको अरू इच्छा के छ?
त्यस्तो इच्छा त केही छैन अहिले।
यहीको अहिलेको त्यो काम, अहिलेको व्यवसाय एकदम सेटिस्फ्याक्सन आउँछ?
आउँछ। अहिले चाहिँ त्यो ब्लकमा चाहिँ त्यति धेरै ठुल्ठुलो मेसिन केही छैन होइन, मलाई त्यति धेरै जरुरत पनि छैन।
अँ, अँ, अँ,
अब यसले दुःख दिन्छ होला जस्तो लाग्छ क्या, 2 वर्ष भइसक्यो, मेसिन बिग्रियो भने पछि चाहिँ झन्झट हुन्छ होला जस्तो लाग्छ।
अँ, अँ, उम्,
अब मलाई चाहिँ राम्रो मेसिन ल्याउने मन छ क्या युपिभिसीमा, नबिग्रिने राम्रो।
उम्। त्यो विदेशबाट?
अनि विदेशबाट बरु पैसा दिन्थेँ, तपाईँहरू केही माध्यम बनाइदिनुहोस्, उपलब्ध गराइदिनुहोस्, अनि हामी लग्छौँ।
हस् हस्। अनि यो नजिकै बाटो, नयाँ बाटोहरू सबै तपाईँले बनाएको ब्लोक मार्फत?
यो बाटोमा सब मेरो यहाँदेखि तलसम्म
एकदम त्यो सेप राम्रो देखिन्छ, अनि सफा सफा नयाँ राम्रो देखेर एकदम इम्प्रेसन आयो।
यो ब्लकमा
हजुर हजुर हजुर। अनि कोरिया फेरि कोरिया अब नजाने भनेको।
नजाने, तर घुम्न जान्छु म एकचोटि।
अनि आजभोलि नेपालमा इपिएस यो सिस्टम एकदम प्रसिद्ध छ, पपुलर छ। त्यही भएर धेरै कोरिया जान मन भएको नेपालीहरू धेरै छ। अनि अब धेरैजना कोरिया जानुहुन्छ, अब कोरियामा काम गर्नुहुन्छ, अनि उहाँहरूलाई के सुझाव, एडभाइस दिनु सक्नुहुन्छ?
ए सक्छ भने सब जाऊ भन्छु म त होइन, एकचोटि जान्नुपर्छ सबले।
उम्, उम्, उम्,
कोरिया अरू देशभन्दा कोरिया राम्रो, पैसा पनि हुन्छ, काम गर्ने बानी पनि पर्छ त्यहाँ गएपछि।
उम्, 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 उम्,
तर जाने इच्छा भएकोले अवसर नपाएकोले जाँदा हुन्छ कोरियामा।
उम्,
निम्न वर्गको मान्छेको लागि धेरै राम्रो हो, जसको केही हुँदैन नि उनीहरूलाई त धेरै राम्रो हो।
उम्, उम्, उम्,
जसको सम्पन्न छन् उनीहरूले त के जान्नु होइन, केही नभएको मान्छेहरूले गएर सिप सिकेर पैसा पनि कमाएर आयो भने राम्रै हुन्छ, जाँदा केही फरक परेन।
उम्, उम्। अनि त्यो इपिएस त्यो कामदारहरू त्यो भिजाको त्यो पिरियड सिध्याएपछि अब फर्किनुहुन्छ त्यो 4 वर्ष 10 महिनापछि। अनि फर्केपछि काम नगर्ने रिटर्नहरू धेरै छ। अनि यसरी त्यो नेपालको इकोनोमी सोसाइटीमा राम्रो छैन। अनि उहाँहरूलाई अब कोरियामा काम गर्ने नेपाली कामदारहरूलाई फर्किन अगाडि के सुझाव दिनु सक्नुहुन्छ?
उहाँ फर्केका आएका मान्छेहरूलाई त अलिअलि त पैसा ल्याएको हुन्छ केटाहरूले, आफूले सिक्यो काम खाली बस्नुभन्दा सुरु गरिहाल्ने भन्छु क्या म।
के? हजुर हजुर। उम्,
जस्तै आउँछन् नि, अब बिस्तारै गरौँला बिस्तारै गरौँला भन्छन्, पैसा सकिँदै जान्छ, लास्टमा फ्रस्ट्रेसन हुन्छन्।
उम्,
मेरो साथीहरू पनि त्यस्तो छ धेरै।
उम्,
अनि आयो भने झट्ट लागिहाल्ने कि, उताबाट आउँदाखेरि इनर्जी हुन्छ नि त मान्छेमा, इनर्जी हुन्छ, जे गरे पनि गरे गरे हुन्छ होइन, हात त हाल्नु पऱ्यो नि त पहिला त।
उम्,
अनि त्यत्तिकै घरमा बसेर त्यो पैसा सक्यो भने खाएर सकिन्छ, अनि पछि मान्छे त्यस्तै तनावमा जान्छ।
उम्।
त्यसले आयो भने उता नजाने सोच गरेर आएको मान्छेले त 1 महिना 2 महिनामा आफूले सिकेको काम सुरु गर्दा हुन्छ नेपालमा आउनेहरूलाई चाहिँ।
अनि तपाईँले अहिलेको व्यवसाय, त्यो फुलको व्यवसाय कोरियामा काम गर्दाखेरिदेखि सोचेको कि फर्केपछि?
वहीँ सोचेको मेन्टालिटी वहीँ बनाएर आएको म, उतैबाट बनाएर 2 महिना भिजा छोडेर पनि आएको, अगाडि आएको,
उम्, उम्। ओ
अब जान्छु भनेर आएको।
त्यही भएर 2 महिना रेस्ट गरेपछि यस्तो सुरु गर्नुभयो।
हजुर।
ओ, फरक रिटर्नी हो, किनभने धेरै रिटर्नीहरूलाई फेरि जान मन त्यस्तै लाग्छ।
लाग्छ, मलाई त लागेको छ।
तर तपाईँले छिटो त्यो निस्के, छिटो फर्केर 2 महिना आराम गरेर अनि त्यसपछि व्यवसाय सुरु गर्नुभयो अनि राम्रो जिन्दगी अहिले बनाउनु भयो। ओ दामी।
राम्रो त छैन, अहिले चाहिँ एकदम सङ्घर्ष छ मेरो। अनि अब अहिले पनि बेलुका अब त्यस्तै हो, 6-7 घन्टा सुतिन्छ होइन, तनाव चाहिँ हुन्छ। पहिला चाहिँ के हुन्थ्यो उता कोरियामा काम हेडेक जति सब सालको हुन्थ्यो, हामी त काम गर्न मात्रै गएको हो। अब यहाँ चाहिँ मेन्टालिटी हेडेक धेरै हुन्छ क्या, दिनभरि के गर्यो बेलुका सोच्नुपर्छ, भोलि के गर्ने भनेर पनि आजै सोच्नुपर्छ। त्यही भएर मेन्टालिटी प्रेसर बढी चाहिँ हुन्छ साउथ भइसकेपछि। अनि बाँकी अरू त त्यस्तो केही छैन, कुलै छ सबै कुराहरू भनौँ।
अनि अरू क्वेसन छ? अनि हाम्रो इन्टरभ्यू यति हो। अनि तपाईँको राम्रो जवाब दिएर धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद। ओके।
भेटेर खुसी लाग्यो।